My God, बाँच्न गाह्रो छ यहाँनिर यार। वराह क्षेत्रले सबैजनाको कल्याण गरून्, हाम्रो फ्यामिली एन्ड हाम्रो टोटल फ्यामिलीहरू होइन, सबैजना तपाईँ म अनि हामी सबैको।
त्यतिखेर रोक्नु भन्छ है।
टिका लगाएर आइयो अहिले फाइनल। यो चाहिँ मेरो ब्ल्याक पेन्ट हो होइन, वराह क्षेत्र मन्दिर। Hello everyone, welcome back to another vlog. पसिना देख्नुभयो होला होइन यहाँनिर, यो हेलमेट फेरि त्यस्तै हालेको छ होइन, पसिना यति धेर। अनि आज चाहिँ म स्पेसल चतराको वराह क्षेत्र मन्दिर अनि कुम्भ मेला पनि लागिरहेछ अहिले चाहिँ, त्यो ठाउँमा आइरहेको छु होइन। यति प्याक, यति भिड होइन, यति जाम पर्दा यहाँ पसिनालाई थाहा भइसक्यो होला, आम्मो पुरै कालो भइसक्यो होला मलाई। अनि त्यस पछाडि अब वराह क्षेत्र मन्दिर घुम्दैछु होइन, कहाँसम्म सम्भव हुन्छ। अनि त्यस पछाडि तल अर्को मेला कुम्भ मेला तल पनि जाँदैछु। यो अवसरमा चाहिँ होइन, यो 12-12 वर्षमा कुम्भ मेला लाग्ने भएकोले चाहिँ मलाई पहिलादेखि नै आउने मन चाहिँ एकदम थियो क्या। अनि त्यो हुनाले चाहिँ म आज चाहिँ यहाँनिर होइन कुम्भ मेला आउने अवसर जुरेकोले आइरहेको छु। हेरौँ यहाँ कहिले कस्तो छ यहाँको माहौल, म तपाईँहरूलाई देखाउने छु है। Let's see guys. पसिनाले यस्तो आँखा पोल्यो नि होइन, लास्टै आँखा पोलिरहेको छ पसिनाले क्या, पसिना आइरहेको छ क्या लास्टै। वराह क्षेत्र धाम चाहिँ अब हामी प्रवेश गर्दैछौँ। मान्छेहरूको भिड यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, श्रद्धालु भक्तजनहरूको भिडभाड एकदम बढिरहेको छ। मन्दिर छिर्न कतिको सम्भव हुन्छ हेरौँ, अब भएसम्म भित्रै छिर्ने ट्राई गर्नेछु। यदि सम्भव भएन भने चाहिँ बाहिर बाहिरबाट दर्शन गरेर फर्केर तल गएर फेरि एकछिन हेर्ने भन्ने सोच हो। रहेको छ। मन्दिर छिर्न कतिको सम्भव हुन्छ हेरौँ, अब भएसम्म भित्रै छिर्ने ट्राई गर्नेछु। मन्दिर यताबाट जाने रहेछ, यताबाट निस्किने रहेछ क्या। हामी चाहिँ मन्दिरको लगभग प्रवेशद्वारमा आइपुगेको छौँ अहिले।
कसैको पैसा हराएको छ भने यहाँ माइकिङ गरिरहेको ठाउँमा आएर सम्पर्क गर्नुहोला। मोहन प्रसाद डङ्गल, मोहन प्रसाद ढकाल, सुन्दर हरेसाबाट आएर 200 रुपियाँ
यहाँको चाहिँ कुचो बढी बिक्दो रहेछ क्या, कुचोहरू चाहिँ मान्छेहरूलाई एकदम बढी युज गर्नको लागि होला लानु हुँदो रहेछ होइन। अगाडि मान्छेहरूको भिडभाड देखिराख्नु भएको छ, स्नान गर्ने नुहाउने मान्छेहरू होइन। यहाँबाट बाटो हुँदै यसरी झरिरहेछ अगाडि।
भिडियो लिँदै हिँड्दा पनि लडिन्छ भन्ने एक खालको डर छ क्या, यत्रो सानो बाटो छ नि त। हामी तल नदीमा जाँदैछौँ अहिले। तल नदीको किनारमा आइसकेको छौँ। छ कि यहाँनिर मान्छेहरूको एकदम भिडभाड देखिरहनु भएको छ। यो साइड यता वरिपरि है। यहाँ चाहिँ एकदम गर्मी क्या, लास्टै गर्मी छ यहाँनिर चाहिँ होइन, पसिना यति आइरहेको छ नि, एकदम गर्मी। मन्दिर त पर। अब हामी चाहिँ माथिबाट छिरेर अब यताबाट चाहिँ एक्जिट हुनुपर्छ, माथिबाट इन्ट्री भएर चाहिँ यता चाहिँ एक्जिट हुने हो। यहाँ आएर अब पनि अब नुहाउनु चाहिँ त्यही हो होइन, र पनि अब पानीहरू चाहिँ होइन टक्क यसो छोइराखेर जानु पऱ्यो। पानी छोयो कोसीमा आएर पनि। अब चाहिँ मन्दिरबाट एक्जिट भएर बाहिर निस्किनुपर्ने हुन्छ। मान्छे यता पनि मान्छेहरू पुरै हराउने क्या, यहाँनिर छुट्यो भने चाहिँ होइन मान्छेहरू पुरा हराउने। चौताराबाट यहाँसम्म आउनको लागि चाहिँ बोटको पनि सुविधा राम्रो रहेको रहेछ। तलबाट हिँडेर आउन नसक्ने मान्छे अथवा बाइकहरू गाडीहरू लिएर आउने मान्छेहरूको लागि चाहिँ यहाँबाट टक्क बोटिङ गरेर पनि आउन सक्यो। गर्मी, मान्छेको चाप त्यति नै छ, गर्मी त्यति नै छ है। यो चाहिँ टिका लगाउनेको भिडभाड रहेछ। तल तल टिका पनि लगाइसक्यो फाइनल्ली। अब चाहिँ होइन पैसा दिनुपर्ने हुन्छ। तलबाट मान्छेको लाइन, यता पनि त्यस्तै लाइन।
हेमा गौतम झापा 505 प्राप्त भएको छ। हेमा ओझा निरु राई झापा 205 प्राप्त भएको छ। भक्तजनहरू हजुरहरू धेरै टाढा टाढाबाट वराह क्षेत्र आउनुभएको छ। वराह क्षेत्र धाम
राधे राधे।
के उता सबै बगिसक्यो।
तेजबहादुर नेपाल इटली फ्रान्स 105 प्राप्त भएको छ।
आमा म त लाउनु भयो नि त राधे।
टिका पनि फाइनल लगाइसक्यो होइन, कस्तो देखिरहेको छ पसिनाले। टिका पनि फाइनल लगाइसक्यो होइन, कस्तो देखिरहेको छ पसिनाले। मन्दिर, ओ my God, बाँच्न गाह्रो छ यहाँनिर यार। वराह क्षेत्रले सबैजनाको कल्याण गरून्, हाम्रो फ्यामिली एन्ड हाम्रो टोटल फ्यामिलीहरू होइन, सबैजना तपाईँ म अनि हामी सबैको। टिका त देखिराख्नु भएको छ नि बगेको होइन, कतिको बगिरहेको छ, नाकसम्म आइरहेको छ यार। अब मन्दिर चाहिँ लगभग घुमिसक्न लाग्यो होइन, दर्शन पनि गरियो, घुम्यो पनि होइन, त्यस्तै हो। अब तल मेला छ, त्यसमा मेलामा जानुपर्ने हुन्छ। पछाडि मान्छेको भिड देखिरहेको हुन्छ, टिका सबै बगिसक्यो पसिनाले।
आउनु भक्तजन सहयोग गर्नु वराह क्षेत्रलाई। तपाईँहरूकै सहयोगबाट वराह क्षेत्र धामका विभिन्न निर्माणका कार्यहरू भइरहेका छन्। यी सबै निर्माण कार्यलाई पूर्ण गराउन तपाईँले पनि हाम्रो सबैको साथ पुर्याउनु पर्ने हुन्छ।
वराह क्षेत्र धर्तीको पहिलो धाम भनेर देखिराख्नु भएको छ पछाडि।
धरतीको पहिलो तीर्थ वराह क्षेत्र। हामी चाहिँ अहिले एक्जिट भइसकेको छौँ यहाँबाट।
काशीराम भण्डारी
पूजापाठ गरिसकेर मन्दिरमा गयो वराह क्षेत्र, अनि त्यहाँबाट आएर चाहिँ कोसीमा चतरामा चाहिँ चिसो एक्सट्रिम खाइँदैछ अहिले चाहिँ। धुलो हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो छ है बाटोमा। वा माछा पनि आउँदैछ, माछा पनि खाएर चाहिँ आजको मेला नाकतिर पनि पुरा लागिरहेछ। अहिले चाहिँ माछा मगाएर सप्तकोशीको माछा खानलाई तयारी हुँदैछ हामी। सानो खालको है, महँगो चाहिँ हल्का महँगो। भन्दिनँ खाने?
आहा।
हौ।